एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
आज हामीसँग हुनुहुन्छ मधेस मामिला जानकार डाक्टर राजेश ऐराज। डाक्टर साहब, यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँसँग कुराकानी सुरु गर्दै गर्दाखेरि सबभन्दा सुरुमा चाहिँ मधेस मामिलाकै विषयमा केही कुराहरू गर्न मन लाग्छ। अब सोमबार वैशाख 23 गते नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी फोरमबीच एकता हुने कुरा तय भएको छ। अब यसो हेर्दाखेरि, यसका विगतहरू हेर्दाखेरि बाबुराम भट्टराईको पृष्ठभूमि, उपेन्द्र यादवको पृष्ठभूमि अनि पार्टीको आफ्ना आफ्ना नीति सिद्धान्त, आफ्ना अवधारणाहरू आदि इत्यादि हेर्दाखेरि चाहिँ यी दुई बीच सहमति हुनुपर्ने, एकता हुनुपर्ने खास कारणहरू देखिँदैन, तर पनि भयो। यो एकता हुँदै गर्दाको यो परिवेशलाई, यो प्रसङ्गलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, जहाँ नियत प्रष्ट हुन्छ, नीति प्रष्ट हुन्छ, जहाँ धरातल प्रष्ट हुन्छ, जहाँ राजनीति देशका लागि गर्नु छ भनेर प्रष्टता हुन्छ, त्यो ठाउँमा तपाईँले भनेको कुरा लागू हुन्छ कि यिनका विचार मिल्दैन, यिनका कार्यशैली मिल्दैन, यिनका तरिका मिल्दैन, यिनी एकअर्काका वैचारिक रूपमा बिल्कुलै फरक धारका मान्छेहरू थिए भन्ने हो। जहाँ स्वार्थ मिल्छ, जहाँ तपाईँले गरेको अपराध मैले गरेको अपराध दुईटै मिलेर समाधानतर्फ जानुपर्छ भन्ने हुन्छ, जहाँ नीतिभन्दा मान्छेको आफ्नो स्वार्थ, व्यक्तिगत हित, आफ्नो पूर्व कर्मलाई ढाकछोप गर्नुपर्ने बाध्यता अथवा आफूलाई लगानी गर्ने आफ्ना मालिकका आदेश जब एक ठाउँमा जुड्छ त्यतिखेर फोर्स बाइन्डिङ हुन्छ। यो हुँदै गरेको जुन एकीकरण छ यो चाहिँ फोर्स बाइन्डिङ हो। यसमा चाहिँ नीति, सिद्धान्त, विचार, लगानी, अपनत्व लगायतका कुराहरू केही पनि छैन। तपाईँले सम्झना होला कि डाक्टर भट्टराईले नै यो संविधान जारी गर्ने सारा व्यवस्था मिलाएको थियो र यो संविधान गलत हो भनेर मधेसमा आन्दोलन गर्ने, संविधान जलाइदिने, संविधानलाई कालो दिवस घोषणा गरिदिने मान्छेहरू यिनै उपेन्द्र यादव हो। तपाईँले अझै पछाडि जानुभयो भने 2063 साल चैत 7 गतेको घटना, गौरमा बाँसको फाटा बनाएर बाँसलाई चिरेर तकरिबन 50 जना मधेसीहरूलाई हत्या गरिएको थियो गौरको राइस मिलमा।
ती माओवादी थिएनन् ती,
जनता धेरै थिए, जनता धेरै थिए।
तर उपेन्द्र यादवका कार्यकर्ताले माओवादीका कार्यकर्ताहरूलाई बर्बरतापूर्वक हत्या गरेको कुरा हो नि त त्यो।
हो, माओवादी भन्दै हत्या गरे। हो हो हो। त्यो चाहिँ के हो भने माओवादी धपाउँदैछु भनेर त्यो सभा हेर्न आएका, त्यो भाषण सुन्न आएका आम किसानहरू, आम नागरिकहरू, आम नेपालीहरूलाई होइन बर्बरतापूर्ण लखेटी लखेटी 50 जना भन्दा बढी मान्छेको हत्या गर्यो उपेन्द्र यादवले। र हत्या गर्ने र गराउने दुवै पक्ष फेरि एकीकरणमा आउँदैछ।
यो चाहिँ दाइ कस्तो भन्दाखेरि एक किसिमले चाहिँ सिनेमामा एकजना भिलेन हुन्छ, अर्को नायक हुन्छ, दुईजनाको एकदम ठुलो द्वन्द्व देखाइन्छ। सिनेमा सकेपछि दुईजना बसेर चियर्स गर्दै बियर खान्छन्। भनेपछि त्यो दर्शकलाई झुक्क्याउनको लागि चाहिँ कोही खलनायक बन्छन्, कोही नायक बन्छन् होइन, तर उनीहरूको आफ्नो वास्तविक लाइफ चाहिँ के हुन्छ भन्दाखेरि दुईजनाको चियर्स गरिराखेका हुन्छन्। हाम्रो राजनीति पनि त्यस्तै हो भन्न खोज्नु हो।
त्योभन्दा बढी घृणित भयो। दल बदलेर दायित्व बदलिँदैन। कोही व्यक्तिले एउटा दलमा बसेर 17,000 नेपाली मार्ने र त्यसको भोलिपल्ट अर्को दल खोलेर म फलानु दलको अध्यक्ष हो भनेर, म सफा हो भनेर दाबी गर्न चाहिँ मिल्दैन। अपराध र राजनीति बिल्कुल फरक कुरा हो। राजनीति गर्ने व्यक्तिलाई सम्मान गरिनुपर्छ, अपराध गर्ने मान्छेहरूलाई सजाय दिनुपर्छ। त्यही भएर अपराध गर्ने मानवतामाथि नै कालो धब्बा हुने गरी 21औं शताब्दीमा मान्छे मार्ने, मान्छे झुन्ड्याउने, मान्छे लखेट्ने र एउटा हिंसक राजनीति गर्ने पात्रहरू चाहे जतिसुकै विद्वान हुन् ती अपराधी नै हुन्। त्यो पर्सपेक्टिभले हेर्नुहुन्छ भने नेपालमा अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण हुँदै आएको छ। 62-63 पछि गौर घटनापछि तपाईँको नेपालगञ्जको दङ्गाहरू, कपिलवस्तुको घटनाहरू, सप्तरीमा मान्छे मारिएका घटनाहरू, बारामा मान्छे मारिएका घटनाहरू, यसरी तपाईँ हेर्नुभयो भने क्रमशः 500 भन्दा बढी मधेसीहरूको हत्या गरिएको छ, बलि प्रदान गरिएको छ र त्यो बलिदान बापत पाएको सत्ता, शक्ति, नगद नेताहरूले व्यक्तिगत लाभमा प्रयोग गरेको छ। अर्थात् व्यक्तिगत समृद्धिका लागि ती सम्पूर्ण बलिदानबाट प्राप्त ऊर्जालाई आफूमा सीमित गरेको छ। माओवादीका विरोध गरेर मधेसमा चाहे ती माओवादी मारियोन् चाहे मधेसी कुनै दलका मान्छे मारियोन्, नेपाली त मारिएको हो नि। मान्छे मारेर राजनीति गर्ने 21औं शताब्दीमा एकातर्फ गाग्री चोरेको मान्छे 2 वर्ष जेल बस्नुपर्ने, अर्कोतर्फ 1500 रुपियाँ भ्रष्टाचार गर्यो भनेर अमुक संस्थाले त्यसलाई हतकडी लाएर सार्वजनिक रूपबाट टेलिभिजनमा देखाएर त्यसलाई चाहिँ मुद्दा दर्ता गरेर जेल थुन्नुपर्ने, अर्कोतर्फ मान्छे ड्याम कि ड्याम मार्ने र ऊ चाहिँ भोलि मन्त्री भएर बसिराख्नुपर्ने। एउटै देश हो नि, कानुन एउटै हुनुपर्छ होइन? मन्त्रीको लागि छुट्टै कानुन, नागरिकको लागि छुट्टै कानुन हो। अपराधी जुनसुकै तब्काको होस् जेलभित्रै हुनुपर्छ।
त्यही भएर त हाम्रो देशमा जसको शक्ति उसकै भक्ति भन्ने गरिन्छ। अब जसले सक्यो त्यसले जे गर्यो त्यही नै वैधानिक हुने प्रवृत्ति चलिआयो होइन।
तर यो गलत हो नि। यसले त आम नागरिकलाई सास फेर्न गाह्रो भइराखेको छ। यहाँ कानुनी राज्यको परिकल्पना शब्दमा गरिएको जस्तो भयो। यहाँ विधिको शासन होइन, शासकको विधि लागू भयो, जसले आम नेपालीहरू सुरक्षित भएनन्। तपाईँ सम्झिनुहोस् त, अब जुन दिन एकीकरण हुन्छ उपेन्द्र यादवजीको र हाम्रो बाबुरामजीको, त्यो दिन त्यो गौर घटनामा मारिएका पचासौँ परिवारका सन्ततिहरू, ती मारिएका त्यो पात्रहरूको आत्मा, तिनका परिवार, तिनका आफन्त, ती मारिएपछि नर्कीय जीवन बिताउन बाध्य भएका तिनका श्रीमती वा तिनका श्रीमान, तिनका चेली, तिनका छोरा, उनका बुढा बाआमा, उनका लालाबाला के सोच्दो होला? यदि माओवादीमै प्रवेश गर्नु थियो भने माओवादीलाई को नाममा मधेसी मार्न जरुरी थिएन नि। केही धार त हुनु पर्यो नि, नैतिकताको कुनै पनि तहमा त हुनु पर्यो नि।
त्यति बेर गौर हत्याकाण्डमा चाहिँ जति मान्छेहरू मारिए, तपाईँले ती भन्नुभयो ती मधेसी नेपालीहरू थिए भन्नुभयो, तर त्यति बेर त उपेन्द्र यादवको पार्टी अथवा त्यो शक्तिले चाहिँ माओवादीहरू मार्यौँ हामीले भनेर प्रचार गर्यो होला होइन।
हो, दुर्भाग्यवश उनले त्यही भने, तर नागरिक नेपाली थिए र जुनसुकै दलको, जुनसुकै रूपको, जुनसुकै उचाइको नेपाली भए पनि वा मान्छे भए पनि मार्नु त हुँदैन थियो नि, जोसुकै नेपाली होस्।
अब अर्को कुरा नि, जस्तो अब बन्दैछ दुईटा दलहरू मिलेर बन्दैछ समाजवादी पार्टी नेपाल। यो पार्टीको नाम चाहिँ अहिले तय गरिएको छ, समाजवादी पार्टी नेपाल भनेर भनिएको छ। यो पार्टीमा मधेस भन्ने शब्द पनि छैन, अर्कोतर्फ फोरम भन्ने शब्द पनि छैन। योभन्दा अघिल्लोपल्ट पार्टी एकता हुँदाखेरि मधेसी जनताको फोरमले मधेस भन्ने शब्द हटायो, फोरम चाहिँ बाँकी राख्यो, किनभने त्यो फोरम भन्ने शब्दले चाहिँ एउटा मधेसप्रतिको, मधेसी जनताप्रति उनीहरूले त्यसलाई चाहिँ आत्मीय रूपमा लिन्छन् भनेर फोरम हटाइएन। अब अहिले आएर आउँदाखेरि चाहिँ फोरम पनि हट्यो, मधेसी पनि हट्यो। अब यसले चाहिँ के यो राजनीतिक दल चाहिँ एउटा क्षेत्रीय राजनीतिको घेराभन्दा माथि, एउटा समुदायको घेराभन्दा माथि यसले राष्ट्रिय स्वरूप प्राप्त गर्नका लागि यसरी अगाडि बढेको हो?
हेर्नुहोस्, नाम मात्रै राखेर सबै कुरा हुने हो भने धेरै पहिला सद्भावना नाम राखेको पार्टी खुलेको थियो। त्यही भएर नाम मात्रले केही हुँदैन। ती नेतृत्व गर्ने अगुवाहरूको चरित्र, तिनका पृष्ठभूमि, तिनका कार्यशैली, तिनका परिणामहरूको सम्मिश्रण नै हो नेतृत्व भन्ने कुरा चाहिँ। त्यही भएर उहाँहरूले मधेस नाम हटाउनु भयो, फोरम नाम हटाउनु भयो, त्यो हटाउनु नै थियो, किनभने उहाँहरूको मधेससँग कुनै खालको लगानी छैन, कुनै खालको अपनत्व छैन। यो त म पहिलादेखि भन्दै आएको छु, 64 सालदेखि भन्दै आएको छु कि नेपालमा मधेसवादी नेता छैन, मधेसका नाममा धन्दा चलाउने नेताहरू छ। मधेसका लागि राजनीति हुँदैन, मधेसीका नाममा राजनीति हुन्छ। यो त म 2064 सालदेखि बोल्दै आएको कुराहरू हो। अब रहेको कुरा एकीकरणको, एकीकरण हुनु आफैमा राम्रो कुरो हो, जति कम दल हुन्छ त्यति राम्रो हो। तर एकीकरण हुँदाखेरि अपराधीहरूको बिचमा एकीकरण हुनु भएन। अपराधीहरूले आत्मआलोचना गर्नु पर्यो, जनतासँग माफी माग्नु पर्यो, संविधान जारी गर्न र यो संविधान हुँदै हुँदैन भनेर मान्छे मार्न उक्साउने, आन्दोलन गर्ने, नाकाबन्दी गर्नेहरू फेरि तिनै पात्रसँग जोडिनु भएन।
सन्यास लिँदा भयो। मैले मेरो कारणले मान्छे मरेको छ भनेर आत्मालोचना गरेर कानुनलाई स्वीकारेर आफूलाई कारागारभित्र लाँदा भयो।
तर हाम्रो देशमा पनि नभनौँ, यो राजनीति भन्ने चिजै यस्तै हो कि के हो। जस्तो चाहिँ अब हामी यदि पौराणिक कालको कुराहरू गर्छौँ भने पनि महाभारत र रामायणमा पनि कति ठुलो युद्ध भयो राजनीति सत्ताका लागि। अब यो चाहिँ हाम्रो पहिले पहिले त केसम्म भनिन्थ्यो भने नेपालका कुनै पनि प्रधानमन्त्रीहरू चाहिँ कालगतिले मर्दैनन्, मारिन्छन् भन्ने गरिन्थ्यो। दरबारभित्रै पनि ठुल्ठुला हत्याकाण्डहरू मचिन्थे होइन। अब यो आधुनिक समयमा आउँदाखेरि पनि यो प्रवृत्ति चाहिँ रोकिएन। यो कहिलेसम्म जारी रहला?
हेर्नुहोस्, जबसम्म बुद्धिजीवीहरू सचेत भइसक्दैन, नागरिकहरूले न्याय गर्न थाल्दैन, अहिलेसम्म नागरिकहरू मत दिने चुप लाएर बस्ने, पार्टीका कार्यकर्ताहरू वकिलको काम गर्ने, न्यायाधीशको नगर्ने जबसम्म रहिरहन्छ, जबसम्म बुद्धिजीवीहरू वकिलको रूपमा देखिन्छ, न्यायमूर्तिको रूपमा, न्यायाधीशको रूपमा आफूलाई हेर्दैनन्, तबसम्म यी समस्या भइरहन्छ। जनता मारेर राजनीति गर्ने पात्रहरूलाई उदाहरणीय खालको सजाय दिनुपर्छ ताकि त्यसपछि अरूले त्यस्तो खालको दुस्साहस नगरोस्। आफ्नै समाज लुट्ने, आफ्नै समुदाय ठग्ने, आफ्नै देशको बजेट खाने, भ्रष्टाचार गर्ने, जातिवादको राजनीति गर्ने, आफ्नै नागरिकलाई मर्ने र मार्न लगाउने त्यस्ता पनि नेता हुन्छ। यो त कबिलाको कानुन हो। पहिला पहिला कबिलाहरूमा यस्तो हुन्थ्यो। 21औँ शताब्दीमा पनि मान्छे मार्नेहरू नेता हुन्छ? त डकैतहरूले गर्ने काम हो, अपराधीहरूले गर्ने काम हो। राजनीति र अपराध बिल्कुलै छुटिनुपर्छ। अपराध गर्ने जोसुकै होस्, कानुन बमोजिमको सजाय हुनुपर्छ। राजनीति गर्ने पात्रहरूलाई सम्मान पाउनुपर्छ। तर यति हदसम्मको निकृष्टता कि एकपटक आत्मालोचना छैन, लघुताभास पनि छैन, लज्जा पनि छैन कि मैले त्यो समुदायलाई यति धेरै मान्छे मारेर यहाँसम्म आएँ, उनकै मत लिएर म यहाँसम्म आएँ, उसैको नाम नराख्ने। यही माओवादीका टुक्रासँग मिल्नु थियो भने संविधान जलाउनुको के अर्थ थियो त? यति धेरै मान्छे मार्नुको के अर्थ थियो त? मधेसमा 6-6 महिना सीमा अवरुद्ध गराउनुको के अर्थ थियो त? बिल्कुलै अपराध हो र अपराधीलाई सजायको भागीदार बनाउनुपर्छ। अपराधी जुनसुकै समुदायको होस्, त्यसले फरक पर्दैन, त्यसलाई कानुन बमोजिम नै सजाय गर्नुपर्छ। र यो भइराखेको काममा कमसेकम यी पात्रहरूले आम नेपालीसँग खुल्ला रूपमा माफी माग्नुपर्छ कि मैले त्यो समयमा आफ्नै अज्ञानताका कारणले हत्या हिंसामा संलग्न थिएँ भनेर।
भनेपछि उपेन्द्र यादवले गौर हत्याकाण्डदेखि लिएर 6 महिनासम्मको नाकाबन्दीमा आफूले मबाट गल्ती भयो भनेर आत्मालोचना गरेर अनि सुध्रिने प्रतिबद्धता जाहेर गरेर त्यसपछि नयाँ कोर्समा राजनीति सुरु गर्नुपर्छ अथवा पार्टी एकीकरण गर्ने भने पनि त्यो कोर्सबाट अगाडि बढ्नुपर्छ भन्न खोज्नुभएको हो।
डाक्टर बाबुराम भट्टराईसँग हस्ताक्षर गर्नु भनेको उहाँले यसअघि लिएका सबै अडानहरू, संविधान बदलिनुपर्छ, पुनर्लेखन गर्नुपर्छ जस्ता अडानहरू गलत थिए भन्ने कुराको साबिती पनि हो यो एकीकरण।
तर बाबुराम भट्टराई आफै पनि त यो संविधान पूर्ण छैन भनेर त उहाँ आफैले पनि भन्नुभएको थियो।
हस्ताक्षर गरिसकेपछि, संविधान जारी गरिसकेपछि यो अपूर्ण हो भनेको कुन शासकलाई वा कुन आकालाई खुस गर्नलाई भने हो? गलत थियो भन्ने कुरा त नेतृत्व गर्नु हुन्थेन नि। उहाँको हातमा रातारात कसैले यो संविधान ल्याऊ र जारी गर भनेको थिएन नि।
त्यसो भन्न खोज्नुभएको तपाईँको
उहाँ त संवैधानिक समितिमा त हुनुहुन्थ्यो नि, उहाँ त संविधानको पुनर्लेख, संविधान लेख्ने कामदेखि लिएर सबै कुरामा हुनुहुन्थ्यो नि।
धारा धारा हेर्ने, पढ्ने, संशोधन गर्ने सबै काममा उहाँ इन्भल्भ हुनुहुन्छ होइन।
अनि
त्यति बेला भारतले चाहिँ त्यो संविधान जारी गरेको रुचाएको थिएन उहाँले होइन। भारतले आफ्नो प्रतिनिधि पठाउँदाखेरि पनि नेपालका नेताहरूले मानेनन्, संविधान जारी गरे। अनि भारतलाई खुसी पार्नका लागि उहाँले त्यसो बोल्नुभएको हो भन्न खोज्नुभएको तपाईँले?
डाक्टर भट्टराई नेपालीका लागि राजनीति गर्न थाल्नुपर्छ। नेपालका माटो, नेपालका जनता, नेपालको आवश्यकतालाई केन्द्रमा राखेर राजनीति हुनुपर्छ। छिमेकीहरूसँग स्वस्थ सम्बन्ध राख्ने हो, अनुकम्पा, दया, भिख, आग्रहमा होइन। मेरो लागि सबभन्दा ठुलो नेपाल हो। नेपाल र नेपालीलाई असर पर्ने गरी, नकारात्मक प्रभाव पर्ने गरी, नेपालमा द्वन्द्वको निरन्तरता हुने गरी, नेपालमा नागरिकलाई असहज हुने गरी विश्वको कुनै पनि मुलुकलाई सघाउनु भनेको त्यो देशद्रोह हो। आफ्नो देशलाई अहित हुने, आफ्नो नागरिकलाई अहित हुने, जनताले चाहँदै नचाहेका कुराहरूले थोपर्ने यो काम राजनीतिक कर्म होइन। राजनीति जनताका लागि हुनुपर्छ, देशका लागि हुनुपर्छ। यति कुराको ज्ञान डाक्टर भट्टराईसँग छ र उहाँ जतिको मान्छेले देश हितमा राजनीति गर्न थाल्नुपर्छ। अब
बाबुराम भट्टराईले त के भन्नुभएको थियो भने अब यो नेकपा भन्ने अथवा माओवादी भन्ने पार्टी चाहिँ पुरानो थोत्रो मक्केको घर हो। अब यसले चाहिँ एउटा जनयुद्ध गरेर एउटा गणतान्त्रिक व्यवस्थासम्म यो पार्टीको नेतृत्वमा विभिन्न नेपालमा परिवर्तनहरू भए, तर अब नयाँ युगको सुरुवात पुरानो पार्टीको भरमा चल्दैन, त्यसकारण हामीले यो पुरानो थोत्रो घर परित्याग गरेर नयाँ घर बनाउनुपर्छ भनेर नयाँ शक्ति पार्टी खोल्नुभयो। उहाँको नयाँ शक्ति पार्टीको उहाँको चाहना चाहिँ के थियो भन्दाखेरि यो एउटा वैकल्पिक राजनीतिक दल हो, यो न यो कम्युनिस्ट हो न यो परम्परागत काङ्ग्रेस नै हो, यो नयाँ शक्ति भनेको नयाँ वैकल्पिक शक्तिका रूपमा मैले अगाडि ल्याएको हो भन्दै आउनुभएको थियो उहाँले। अब सङ्घीय समाजवादी फोरमसँग पार्टी एकता भइसकेपछि त्यो नयाँ वैकल्पिक शक्ति नै रहिरहन्छ कि त्यो सङ्घीय समाजवादीमा विलय भएर जान्छ?
हेर्नुहोस्, मेरो बुझाइ के हो भने डाक्टर बाबुराम भट्टराईजीको एकीकरणको यो यात्रा यहीँ टुङ्गिँदैन। उहाँले यसअघि बढेर राजपालाई समेट्नुहुन्छ, कमल थापालाई समेट्नुहुन्छ, सबैलाई समेट्दै उहाँ बढ्नुहुन्छ। किन पनि यो कुरा गर्नुहुन्छ भने यो सरकार जुन अहिले व्यवस्था चलाइराखेको छ, यो सरकारको विकल्पमा कुनै दल खोल्न सकिन्छ कि भन्ने चाहना बोकेर हिँड्नुभयो। काङ्ग्रेस विकल्प भएन, यो चाहिँ विकल्प हुन सक्छ भनेर उहाँको कहीँ न कहीँ लक्ष्य, कहीँ न कहीँ उद्देश्य यो हो। तर व्यवहारमा चाहिँ यो कठिन काम किन रहेछ भने व्यक्तिको पृष्ठभूमिले पनि धेरै ठुलो अर्थ राख्छ। आजभन्दा 15 वर्ष पहिला मारिएका नेपालीहरूको छोराछोरी अब 17 वर्ष, 18 वर्ष, 19 वर्षको भइसके। जेका लागि उनका परिवारको सदस्यलाई मारियो त्यो कुरा लागू नभएपछि यी नेताहरूप्रतिको आक्रोश बढ्दै गयो। त्यही भएर तपाईँलाई सम्झना होला कि उपेन्द्र यादवलाई कतिपटक मधेसमा कालो झन्डा देखाइयो, लखेटियो, कतिपटक लखेटियो। किन लखेटियो भने मधेसमा गएर एक खालको अभिव्यक्ति दिने, मधेसका अधिकारका लागि काम गर्दैछु भन्ने, केन्द्रमा आएपछि म मधेसी मात्र नेता होइन भनेर आफ्नो प्रस्तुति देखाउने, अनि एक पटकमा एउटा निर्वाचन क्षेत्रमा जितेपछि त्यो क्षेत्रलाई फेरि निरन्तरता दिन गाह्रो हुने।
तपाईँले बाबुराम भट्टराईले जुन एकतामा जाँदाखेरि उहाँलाई हुने फाइदा के के हो, उहाँको महत्त्वाकांक्षाहरू के के हो भन्ने कुरा त भनिदिनु भयो होइन, तर यो एकता प्रक्रियाले चाहिँ उपेन्द्र यादव स्वयंलाई के फाइदा गर्छ, यी दुई पार्टीका कार्यकर्ता नेताहरूलाई चाहिँ के घाटा गर्छ?
हेर्नुहोस्, पहिलो कुरा त उपेन्द्र यादवलाई डाक्टर सीके राउतसँगको डर छ। उसलाई के कुराको डर छ भने तत्काल चाहिँ उपेन्द्र यादवलाई बढी डर किन छ भने राम मनोहरको हत्यामा जुन खालको भूमिका देखियो वा राम मनोहर यादवको लासको राजनीतिमा उपेन्द्र यादवको जुन खालको मौनता देखियो, त्यसले सिङ्गो मधेसमा उपेन्द्र यादवको प्रतिको धारणा खराब भएको छ।
अरूलाई पनि होला, सीके राउतसँग डर त राजापालाई पनि होला नि।
रेशम चौधरीको सवालमा, थारू समुदायको विषयमा उपेन्द्र यादवको जुन खालको भूमिका देखियो त्यसले सिङ्गो थारू समुदायमा उपेन्द्र यादवको छवि खराब भएर गएको छ। मधेसका लागि 62-63 देखि गरिएका प्रतिबद्धताहरू, मधेसका नाममा गरिएका सम्झौताहरूमा, तल उपेन्द्र यादवको सिग्नेचर भएको कागजहरूमा मधेससँग जुन तहको बेमानी गरिएको छ त्यो तहबाट उपेन्द्र यादवको छवि खराब भएको छ। उपेन्द्र यादव विशुद्ध रूपमा सत्ताका लागि जसको पनि पाउँ पूजा गर्न सक्ने चतुरे जस्तो भयो। ती राजनीतिक कर्मी रहेनन्। अब धार धारणा र धरातल गुमाएका विशुद्ध चतुरे भए उनी, जसका लाभ मधेसले पाउन सकेन। उपेन्द्र यादव मधेसको राजनीतिमा आएका कारणले मधेस र देश दुवैलाई क्षति भएको छ, जसका कारण अब उपेन्द्र यादव भयभीत भए कि मधेसमा साख गुम्दै गयो, आफूले गरेका सम्झौताहरू लागू नगरेर सत्तामा मात्र बसिराख्दा ममाथि सवालहरू उठ्ने भए। उपेन्द्र यादवको गाडी मधेसतिर छिर्दाखेरि त्यो ठाउँ ठाउँमा लखेटिने, कालो झन्डा देखाउने क्रमहरू बढ्दै गए। यसबाट आत्तिएर उहाँ चाहिँ यो खालको सम्झौता गर्नुभएको छ। उहाँ अरू पनि गर्नुहुन्छ, किनभने उहाँ आफूलाई सेक्युरिटी चाहिराखेको छ। उहाँलाई
आफूलाई अहिले असुरक्षित महसुस गरिरहनु भएको छ उहाँले,
हो उहाँले आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ।
सीके राउतबाट कि जनताबाट?
सिङ्गो जनताबाट सीके राउत पनि पात्र हो, तर मधेसबाट उहाँले बेइमानी गरेका कारणले मधेसमा उहाँको स्वीकारोक्तिको तह घटेको छ।
डाक्टर साहब, एउटा कुरा भन्नु त, जस्तो माओवादीसँग कुनै बेला उपेन्द्र यादव पनि नजिक हुनुहुन्थ्यो, बाबुराम भट्टराई त नेता नै भइहाल्नुभयो, कुरै सकिहाल्यो होइन। उहाँहरू कुनै समयमा एउटै धार एउटै विचार मन्थन गर्ने दुई नेताहरू छोटो समयमा विभिन्न पार्टीहरूको परिक्रमा गर्दै गर्दै अहिले फेरि एकै ठाउँमा आइपुग्नु भएको छ। उहाँहरूको पृष्ठभूमिले कति सपोर्ट गर्छ उहाँहरूलाई आजको बिन्दुमा मिसिएर सहयात्रा गर्नका लागि चाहिँ?
यसको लागि तपाईँले उपेन्द्र यादवको पृष्ठभूमि बुझ्न जरुरी छ। कुनै समयमा एमालेमा सक्रिय रहेका, कुनै समयमा हिन्दूहरूको सङ्गठनमा आफ्नो सक्रियता देखाएका, कुनै समयमा एमाले भित्र पनि अर्को गुटमा संलग्नता देखाएका, कुनै समयमा माओवादीसँग जोडिएका, फेरि एमालेमा फर्केका, त्यसपछि फेरि फोरम नामको सङ्गठन सञ्चालन गरेका, सञ्चालन गरेर सांसद भइसकेपछि क्रमशः काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग, राप्रपासँगको सहकार्य गरेर अगाडि आएका। अर्थात् के हो भने उपेन्द्र यादवको आफ्नो वजुद छैन, आफ्नो सिद्धान्त छैन, आफ्नो प्रष्टता छैन, आफ्नो अडान छैन, अर्थात् आफ्नो भूमिका पनि छैन, आफ्नो नैतिकता पनि छैन। यदि काङ्ग्रेस, एमाले, माओवादी सँगै मिल्नु छ भने मधेसमा अर्को दल खोल्नुको अर्थ के हो? यदि माओवादी नै तपाईँको मित्र थियो भने गौर हत्याकाण्डमा त्यतिका मान्छे मार्नुको अर्थ के हो? अब यी सवालहरू उनका अगाडि चारैतिरबाट घेर्न थालेको छ। अनि असुरक्षित भइसकेपछि उहाँले विभिन्न खालका दलहरूसँग सङ्गठन गर्नुहुन्छ। हो, यहाँभित्र लुकेको नियत के हो भने नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन एउटा गठन भएको छ त्यसमा असन्तुष्ट रहेका पूर्व एमाले र पूर्व माओवादीलाई ल्याउन सकिन्छ कि भनेर नेगेटिभ इनर्जी बक्स उहाँले खोल्नुभयो, ताकि पूर्व एमाले पूर्व माओवादीहरू जुन पदका कारणले, भूमिकाका कारणले, पहुँचका कारणले भित्र नअटाएका वा अटाउन नदिइएका पात्रहरू त्यहाँबाट निस्केपछि म कहीँ आउँछ भनेर त्यो एउटा नेगेटिभ बक्स उहाँले खोल्नुभयो हो। किनभने पहिला पनि फोरम खोल्दाखेरि एमालेबाट असन्तुष्टि भएका, अप्ठ्यारोमा फरेका फर्सीहरूलाई जम्मा गर्नुभएको थियो उहाँले। असन्तुष्ट एमाले फोरम थियो त्यो फोरम भन्ने कुरा। अहिले तिनै असन्तुष्टहरूले अर्को असन्तुष्टलाई तान्नको लागि एउटा सङ्गठन बनाउनु भएको छ उहाँले। तर पात्रको पृष्ठभूमि, उनका पूर्व कार्य, उनका अहिलेको सिद्धान्तले त मान्छेलाई सवाल उठाउँछ। पुनर्लेखन नभइकन म सत्तामा जाँदै जान्न भनेर कसम खाएका व्यक्ति संशोधनै नभइकन सरकारमा गयो। यी कुरा त नेपाली सञ्चार माध्यममा कहीँ लुकेको छैन।
यो प्रवृत्ति त उपेन्द्र यादवको मामिलामा मात्रै होइन, नेपालका हरेक राजनीतिक दलको मामिलामा लागू हुन्छ। कुनै न कुनै हिसाबले हिजोसम्म केपी ओलीले प्रचण्डलाई कसरी आलोचना गर्नुहुन्थ्यो, आज त उहाँहरू एउटै रथमा हुनुहुन्छ।
एउटा कुरा प्रश्न हुनुहोस् है, यो मधेसमा यो खालको रोग जन्मेको छ। जस्तै प्रदेश नम्बर 2 मा भ्रष्टाचार भयो, भनेर कसैले कुरा उठायो भने त्यहाँबाट प्रति प्रश्न के आउँछ भने एनसेलको भ्रष्टाचार हेर्नुहुन्न, बाइडबडीको भ्रष्टाचार हेर्नुहुन्न भन्ने प्रश्न उठ्छ। मधेस आन्दोलनमा मधेसका रहेका नेपालीहरूको बलि प्रदान गर्ने, हत्या गर्ने नेताहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो भने तपाईँले प्रति प्रश्न आउँछ कि झापामा भएका हत्या तपाईँ सम्झिनुहुन्न, 17,000 तपाईँ सम्झिनुहुन्न भन्ने प्रति प्रश्न आउँछ।
17,000 मान्छे
अर्कोले गाडी चोर्यो भने मैले पनि मोटरसाइकल चोर्नुपर्छ भन्ने सिद्धान्त त्यो आफैमा गलत हो।
पाउनु पर्छ।
अर्कोले 5 अरब भ्रष्टाचार गर्यो, मैले 1 अरब पनि गर्न नपाउनु, यो सोच आफैमा आपराधिक सोच हो। पहाडीहरूले 240 वर्ष मुलुक दोहन गर्यो, अब मधेसीले 200 वर्ष पनि गर्न नपाउनु, यो खालको सोच अपराधिक सोच हो। यो भ्रष्टहरूले, समाजमा शुद्धिकरण नहोस् भन्ने चाहना भएकाहरूले, अर्थात् कुनै न कुनै रूपबाट हात न्यानो गर्दै गरेका मान्छेहरूले उठाउने सवालहरू हो। अरू नेता गलत थिए त्यही भएर त उपेन्द्र यादव आए। उपेन्द्र यादव पनि गलतै हुने हो भने किन चाहिएको थियो? पहिलाकै ठिक थियो। काङ्ग्रेस गलत थिए, एमाले गलत थिए मधेसका सवालमा, र पो तपाईँको राजपा र फोरमहरू जन्मेको होइन र? यदि यिनीहरू पनि मधेसको भार बोकेर तिनलाई नै बिसाउने हो, मधेसबाट मत लिएर आएर उनलाई नै सम्झौता गरेर दिने हो, मधेसको भावनालाई समेटेर फेरि उनकै पाउँ पूजा गरेर पद पाउने हो भने उनी ठिक थिए। यदि राजपाले नेपाल कम्युनिस्ट पार्टीलाई लिखितै समर्थन दिने हो भने रघुवीर महासेठै ठिक छ, किन राजेन्द्र महतो चाहियो? विमला निधि नै ठिक छ, किन मोहन ठाकुर चाहियो? किन चाहियो? यदि उसैको लागि काम गर्ने हो, उसैको लठैत बन्ने हो, उसैको गुलामी स्वीकार गर्ने हो र ऊ जस्तै भएर बस्ने हो भने उही ठिक छ। राजनीति बिचौलिया किन चाहियो मधेसलाई? बिल्कुलै चाहिँदैन राजनीति बिचौलियाहरू, अपराधी मानसिकताको नेताहरू बिल्कुलै चाहिँदैन, भ्रष्टाचारीहरू बिल्कुलै चाहिँदैन। अब मैले 62 सालमा भ्रष्टाचार गरेको थिएँ, अहिले 76 भइसक्यो भन्न पाइँदैन। एक एक लासको हिसाब दिनुपर्छ, एक एक अपराधको हिसाब दिनुपर्छ, हरेक कुराको हिसाब दिनुपर्छ।
तपाईँले भनेको कुराहरू त कतिपय कस्ता पनि छन् भने ती विषयहरू एउटा सम्झौतामा गएर टुङ्गिसकेका, कतिपय कुराहरू राजनीतिक भनेर राजनीतिको आवरणले त्यसलाई ढाकछोप गरेर त्यो अपराधलाई चाहिँ राजनीतिसँग लगेर जोडेर त्यसलाई माफ गरिदिइसकेको अवस्थाका छन्। जस्तो उदाहरणको लागि टिकापुर हत्याकाण्डमा रेशम चौधरी लगायतलाई कारवाही भयो, सजाय भयो होइन अदालतबाट। तर 17,000 मामिलामा ती जसले 17,000 मान्छेलाई मारेका थिए ती मान्छेहरू प्रत्यक्ष कोही दोषी थिए, कोही अलिकति अप्रत्यक्ष थिए, धेरै दोषी थिए। ती मान्छेहरू यस्तै वास्तवमै सजायको दायरामा आउने हो भने त अहिलेका क्याबिनेट नै आदि घट्न सक्ला, क्याबिनेटकै सदस्यहरू आदि घट्न सक्लान्, नेकपाको सदस्यहरूको सङ्ख्या आदि हुन सक्ला, नेपाली सेनामा मान्छेहरू दुनियाँ कारबाहीमा पर्न सक्लान्। त्यो सम्भावना देख्नुहुन्छ र?
म हेर्दैछु, म किन हेर्दैछु भने जुन हाम्रो मुलुकमा जुन नयाँ पुस्ता जन्मिँदैछ, जसको परिवारमा हत्या भएको छ, जसका चेलीबेटीहरू बलात्कृत भएको छ, जसको घरमा भएका कुखुरा चोरेर उनकै चेलीहरूमाथि हात हालिएको छ, तिनका सन्तानहरू, तिनका परिवारका सदस्यहरू आफैमा मानव बम भएर घुमिराखेको छ। तिनका सङ्ग्रह जुन दिन हुन्छ, तिनका शक्ति जुन दिन सङ्ग्रहित हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, एक एकसँग हिसाब हुन्छ। नेपालीहरू मौन छन्, मूर्ख छैनन्। उनका इनर्जीहरू, उनका शक्तिहरू अहिले व्यवहारमै उतार्न नसके पनि शक्ति नै नभएको अवस्था होइन। मधेसमा यति चाँडै मधेसी नेताहरूप्रतिको घृणा कसरी फैलियो? आफ्नै आँखाले दर्जन्स नेतालाई मैले देखाएको छु, दुईटा खुट्टाको, दुईटा चप्पलको दुई रङको तुनाहरू थियो। कहाँबाट आयो पजेरो? कहाँबाट आयो घरहरू? कहाँबाट आयो यतिका सम्पत्तिहरू? लासमाथि राजनीति गर्ने, केन्द्रसँग सत्ता र मन्त्रालय मिलेन भन्दैमा मधेसमा आन्दोलन गरेर, नाकाबन्दी गरेर मधेसकै जनतालाई बन्धक बनाउने, मधेसमा मारिएकाहरूको लागि हिसाब दिनु पर्दैन? उता मान्छे मार्न लगाउने, यता छोरा र श्रीमतीलाई नियुक्ति गर्ने, अकर्मण्यताको पराकाष्ठा हो यो।
राजनीतिक दलालीको पराकाष्ठा हो यो, विशुद्ध अपराध हो यो।
अब यस्तो अवस्था छ, यस्तो तपाईँ पनि एउटा नागरिकको हिसाबले, एउटा बुद्धिजीवीको हिसाबले तपाईँले जुन कुराहरू औँल्याइरहनु भएको छ, त्यो औँल्याएको, त्यो देखाएको त यो देशको शासकलाई, यो देशको राज्यलाई पनि हो नि त, यो सरकारलाई पनि हो नि त, होइन? जनतालाई त तपाईँले भनेको कुराहरू भन्नुहुन्छ, ठिक छ, जनता तपाईँको कुरामा सहमत होलान्, तर तपाईँले भनेको कुराहरूमा जुन निकायले गम्भीरतापूर्वक सोच्नुपर्ने हो त्यो निकाय नै तपाईँले, त्यो निकायलाई नै तपाईँले चाहिँ औँला ठडाइरहनु भएको छ। यसरी औँला ठड्याउनेहरू धेरै छन्, तर पनि शासन सत्तामा र शक्तिमा चाहिँ तिनै मान्छेहरूको हाबी छ। अब भन्नुहोस्,
यो केही समयको लागि हो तपाईँले भनेको कुराहरू। शेर, सपुत र सिपाही आफ्नो बाटो आफै बनाउँछ। तपाईँ यो कुरामा ढुक्क हुनुहोस्, 100% ढुक्क हुनुहोस् कि स्वर्ग र नर्क यहीँ छ, मरेर प्राप्त गर्ने होइन। हरेक कर्म र कुकर्मको हिसाब यही दुनियाँमा, यही जीवनमा मान्छे भोग्नुपर्छ। त्यही भएर आज मैले जस जसलाई औँला उठाउँदैछु तिनका हिसाब लिने पुस्ताहरू तयार हुँदै आएको छ। सधैँ यिनीहरू नै बसिराख्दैनन् पदमा, आजीवन यिनकै नाउँमा मन्त्रालय रजिस्ट्री हुँदैन। सधैँ यिनकै शक्ति, यिनकै वचनले कानुनलाई प्रभावित पार्न सक्दैन। सधैँ न्यायाधीशहरू नेताकै गुलामी गरी बस्दैन। कुनै दिन त न्यायालय जाग्ला, कुनै दिन त इमान सहितको न्यायाधीशहरू आउला, कुनै दिन त सिपाहीहरूमा नेपालीको रगत जुन बगिराखेको छ ती रगतहरू नेपाली माटोको लागि उम्लिला, कुनै दिन त नेपाली सेनामा त रगतहरू उम्लिला कि अपराधीलाई सैल्युट ठोक्नु हुँदैन, गोली ठोक्नुपर्छ भनेर। त्यो आँट 5 जना सिपाहीमा त आउला, 5 जना सेनामा त आउला, 5 जना न्यायाधीशमा त आउला। काफी छ, काफी छ त्यति।
अब अर्को एउटा कुरा भनिदिनु, जस्तो उपेन्द्र यादवलाई त आफ्नो स्वार्थका लागि जसको पनि पाउ पूजा गर्न तयार हुने नेता भनेर टिप्पणी गर्नुभयो होइन। डाक्टर बाबुराम भट्टराईको प्रसङ्ग जोडौँ, उहाँले के भन्नुभएको छ भने विगतमा यदि देशले मागेको खण्डमा म आफ्नो पोर्टफोलियोभन्दा तल झरेर बसेर भए पनि म काम गर्न तयार छु भन्ने नेता हो बाबुराम भट्टराई। अब उहाँ जब पार्टी एकता हुन्छ उहाँ स्वतः सत्तापक्ष बन्नुहुनेछ। सत्तापक्ष बनिसकेपछि के उहाँ सरकारमा जाने सम्भावना देख्नुहुन्छ? मन्त्रीको रूपमा कुनै हिसाबमा त्यस्तो हुन सक्ला?
हेर्नुहोस्, विद्वान हुनु र इमान्दार हुनु फरक फरक कुरा हो। अशिक्षित मान्छेहरू पनि आफ्ना इमानका मामलामा, आफ्ना वचनका मामलामा प्रतिबद्ध हुन्छ र धेरै शिक्षित मान्छेहरू आफूले बिहान बोलेको कुराहरू बेलुकासम्म लागू गर्न सक्दैन, टिक्न सक्दैन। त्यही भएर विद्वान हुनु र इमान्दार हुनु फरक फरक कुरा हो। डाक्टर भट्टराईको विद्वता वास्तवमा राम्रो छ, तर उहाँको वैचारिक तरलता, उहाँको अस्थिरता, उहाँको कार्यशैली र उहाँमा जुन खालको त्यो उत्तेजना छ, यो साँच्चीकै निन्दनीय हो। एउटा विद्वत मान्छेले नागरिक मार्ने त्यतिले पनि नपुगेपछि नागरिक मार्ने मान्छेसँगको एकीकरण गर्ने
अब अलिकति प्रसङ्ग बदलौँ जस्तो लाग्यो। अब यो नयाँ बन्न लागेको पार्टी जुन समाजवादी पार्टी नेपालको कुरा छोडेर अर्को एउटा नयाँ पार्टीकै कुरा चर्चा गरौँ, जनमत पार्टीको कुरा। अब यो जनमत पार्टीले चाहिँ मधेसमा मधेसका वास्तविक प्रतिनिधि हामी हौँ, वास्तविक मधेसका मसिया हामी हौँ भन्ने जुन शक्ति थिए त्यो शक्तिलाई यो जनमत पार्टीले काउन्टर दिन खोजेको हो अहिलेको दिनमा।
चाहेको हो काउन्टर गर्न, तर जनमत पार्टी चाहिँ चुकिसकेको छ।
कसरी चुक्यो?
यो पार्टी निर्माण गर्ने क्रममा जुन 11 बुँदे सहमति भयो, त्यो 11 बुँदे सहमतिलाई तपाईँले ध्यान दिएर पढ्नुभयो भने त्यसमा मधेस र मधेसीको लागि एउटा पनि बुँदा छैन। सीके राउत, उसको कार्यकर्ता, उसको पम्पलेट, उसको पर्चा, उसको सङ्गठन, उसका मुद्दा ऊ पार्टीका लागि सम्झौता गरेको रहेछ, मधेसको लागि होइन नि, मधेसको जनताका लागि होइन नि। एउटा पनि एजेन्डा समानताका लागि, समन्वयका लागि, विकासका लागि, समृद्धिका लागि, भ्रष्टाचारका विरुद्धका लागि कहीँ छैन। सीके राउतको सम्झौता बिल्कुल दलीय सम्झौता हो त्यो। जुन पहिलो सम्झौता, जुन पूर्वाधार, जुन दस्तावेजमा टेकेर उसले यो कुरा गर्दैछ, त्यो दस्तावेज नै फर्जी भएकोले, त्यो दस्तावेज नै मधेस विरोधी भएकोले, त्यो दस्तावेज नै मधेसको पक्षमा नरहेकोले यी अभिव्यक्तिहरू शब्दमा सीमित होलान्, व्यवहारमा लागू हुँदैन।
तर अब मधेसका अहिलेका जुन राजनीतिक दलहरू छन्, क्षेत्रीय राजनीति गरिरहेका दलहरू छन्, उनीहरूले चाहिँ के भनिरहेका छन् भने यी सीके राउत भनेका गद्दार हुन्, यिनले चाहिँ आफ्नो एजेन्डा छोडे, आफ्नो मुद्दा छोडे, त्यसकारण यी भरपर्दिला छैनन् भनेर भनिरहेका छन्। त्यसको अन्तर्वस्तु के हो? सीके राउतलाई देखाएर पख्लास भनेर केन्द्रमा धम्क्याउने अनि आफ्नो पदको बार्गेनिङ गर्ने जुन टुल्स बन्दै आएका थिए त सीके राउत, त्यो हिसाबमा बुझ्न सकिन्छ।
40 वर्षदेखि वा सोभन्दा बढीदेखि राजनीति गर्दै गरेका पात्रहरूले भर्खर नयाँ राजनीतिमा आएका व्यक्तिसँग यदि यो तहमा तर्सिन्छ भने तपाईँ अन्दाज लगाउनुहोस् कि तिनले समाजको लागि के गरेको रहेछ, तिनले देशका लागि के गरेको रहेछ। एउटा पार्टी दर्ता हुने बित्तिकै यदि ठुल्ठुला तिनवटा पार्टीलाई तनाव हुन्छ भने तिनले कुन तहमा समाजलाई ठगेको रहेछ?
तर अहिले त हेर्दाखेरि जस्तो सङ्घीय समाजवादीका कार्यकर्ता हुन् अथवा राजपाका कार्यकर्ता हुन्, जसका कार्यकर्ता भए पनि सीके राउतलाई त भयङ्कर गाली गरेको देखिन्छ मधेसीहरूबाट।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। किन उसलाई के थाहा छ भने जुन बाटोबाट समाजलाई ठग्ने, समाजलाई ढाँट्ने, समाजलाई लुट्ने, समाजलाई भावनात्मक रूपबाट उचाल्ने काम जुन बाटोबाट मैले गर्दै आएको थिएँ, अब त्यही बाटोबाट अर्को मान्छेहरू बढी स्पिडमा आउँदैछ, यसले मेरो गाडीलाई ठक्कर पनि दिन्छ, मभन्दा अगाडि पनि जान्छ, यिनका अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ, यिनका उचाइ पनि बढी छ, तुलनात्मक रूपमा मभन्दा बढी इमान्दार पनि छ। तर उनलाई यो भय हुनु स्वाभाविक हो। तर यदि सहीमा नेता भएको भए यिनी सीकेसँग भयभीत हुन जरुरी थिएन। सीकेसँग सहकार्य गरेर जनताका लागि, देशका लागि काम गर्नुपर्थ्यो। यदि मधेस केन्द्रित दलहरू सहीमै मधेसका लागि इमान्दार भएको भए उनले सीके राउतलाई धन्यवाद दिनुपर्थ्यो कि तिमीले अलगाववादको राजनीतिभन्दा एक तह भए पनि तल आयौ, तिमीले संविधान स्वीकार्यौ, आऊ सहकार्य गरौँ, मधेसलाई न्याय दिलाउँ, नागरिकलाई सम्पन्नतामा लैजाउँ, भ्रष्टाचार मुक्त मधेस बनाऊ, प्रदेश नम्बर 2 मा भ्रष्टाचार हुँदैन भनेर विश्वभरि सन्देश फैलाऊ, आऊ मिलेर जाऊ भनेर त्यो औकात राख्नु पर्थ्यो यिनीहरूले। यिनले गाली गर्ने होइन, यिनले औँला तेर्साउने होइन, जनताका लागि राजनीति गर्ने हो भने मिलेर जानु पर्थ्यो। तर गरेन नि। आफूले गरेका भ्रष्टाचारका पोलहरू खुल्ला, आफ्नो पूर्व कर्मको समीक्षा होला। काङ्ग्रेस एमाले माओवादी हुँदै फेरि काङ्ग्रेस एमाले माओवादी हुँदै फेरि त्यही पार्टी हुँदै रन्थनेर ठाउँ ठाउँबाट लाभ लिँदै गरेको विषयवस्तुहरू बाहिर आउला। तपाईँ हेर्नु न, एमालेबाट आएका जितेन्द्र देव मधेसी दल हुँदै फेरि काङ्ग्रेसमा फर्क्यो, विजय गजदारको त्यही हाल छ। थुप्रै नेताहरू जो मधेस आए, मधेसी भावनालाई दुरुपयोग गरे, व्यक्तिगत लाभ लिए र फेरि माओ पार्टीमा फर्के, अर्को पार्टीमा फर्के। थुप्रै नेताहरू छन्। उपेन्द्रको पनि त्यही हो। यो पनि कतै न कतै माओ पार्टीमै जाने हो।
अघि भन्नुभयो कि जस्तो उपेन्द्र यादव मात्रै नभनौँ, माओवादीका नेताहरूले पनि विगतमा जुन अपराधहरू गरेका थिए त्यो अपराधमा लज्जाबोध भएन, त्यो अपराधमा पश्चाताप भएन, स्वीकारोक्ति भएन भन्नुभएको थियो। अब अहिले
मैले अझै प्रश्न गरी भन्छु, कुनै पनि दल, कुनै पनि नेता, कुनै पनि व्यक्ति यदि अपराध गर्छ भने उसलाई कानुन बमोजिमको सजाय हुनुपर्छ। राजनीतिकर्मीलाई राजनीति गरेका कारणले सम्मान पाउने, राजनीतिभित्र अपराध मिसाएको कारणले दण्ड पाउने। राजनीतिको अपराधीकरण गर्न पाइँदैन, अपराधको राजनीतिकरण गर्न पाइँदैन।
त्यसमा जस्तो सीके राउतकै प्रसङ्गमा पनि उहाँले पनि विगतमा जस्ता मुभमेन्टहरू चलाउनु भयो त्यो बेलामा चाहिँ अर्को समुदायका चेलीबेटीमाथि चाहिँ एकदम निन्दनीय शब्दहरू प्रयोग गर्ने अनि एकअर्कामा दुईटा समुदायबीच घृणा फैल्याउने, विद्वेष फैलाउने जस्ता कामहरू उहाँले गर्नुभयो। त्यो कामको पश्चाताप, त्यो कामको स्वीकारोक्ति त्यो कामप्रति दुःख प्रकट गरेको, माफी केही पनि नमागिकन सोझै उहाँ चाहिँ सेफ ल्यान्डिङ हुनुभयो। यो चाहिँ कस्तो हो?
मैले त्यही भएर यहाँलाई अघि नै भने कि जुन सम्झौता भएर, जुन सम्झौतालाई टेकेर उहाँले मधेसको राजनीति गर्दै हुनुहुन्छ, त्यो सम्झौता आफैमा बलियो छैन र नेताको पृष्ठभूमिले नेताको भविष्यलाई निर्धारण गर्छ। त्यही भएर सीके राउतले गरेका ती कुराहरू, कुरा मात्र हो, कर्म होइन, ती कुराहरूले उहाँको व्यक्तित्वमा ह्रास ल्याउँछ। उनले मधेसी नेताहरूलाई लखेट्ने क्रममा यदि आफू सफा शुद्ध हुन सकेन भने त्यो छिटाले उनका शरीर पनि फोहोर गर्छ। त्यही भएर सीके राउत जतिको मान्छेले उदाहरणका लागि भए पनि कमसेकम 20वटा जिल्लाको 20वटा गाउँपालिका डिक्लेयर गर्नुपर्छ कि म यो जिल्लाको यो गाउँपालिका, यो जिल्लाको यो गाउँपालिका लगेर 20वटा गाउँपालिकामा शून्य भ्रष्टाचार, पूर्ण रोजगारी, सरसफाई सहितको असल नागरिक बस्ने ठाउँ उदाहरणको रूपमा बनाए, म यसरी राजनीति गर्छु भनेर उदाहरण देखाउन सक्नुपर्छ।
अबको राजनीति चाहिँ मान्छे मार्ने अनि क्रान्तिका ठुल्ठुला गफ गरेर चल्नेवाला छैन, होइन?
अभिव्यक्तिको कुरा छैन, यी धन्दा बिल्कुलै चल्दैन। उच्च अभिव्यक्ति दिने र निच्च काम गर्ने यस्ता प्रयोगहरू अब नेपालमा चल्दैन। मान्छे मार्ने, भावनात्मक राजनीति गर्ने, नेपालीलाई नेपालीसँग भिडाउने, त दलित हो, त जनजाति हो, त महिला हो, त मधेसी हो, त खस हो भनेर नागरिकलाई नागरिकसँग भिडाएर म चाहिँ राम्रो हो भन्ने खालका राजनीति अब चल्दैन। यी अपराधका भागीदार हुन्छ र कोही न कोही नेपालीले यस्ता अपराधीलाई दण्डित गर्ने महाअभियानमा आफ्ना अभियान, आफ्ना सक्रियता पक्का देखाउनेछ, त्यति मलाई विश्वास छ।
अब हामी कुराकानीको अन्त्यतर्फ आइसकेका छौँ। अब मसँग दुईवटा प्रश्न छन्। एउटा प्रश्न के भने, अब तपाईँ सीके राउतसँग तपाईँको दोस्ती पुरानै हो, हामीले बुझेसम्म, हामीले भन्दा राम्रैसँग चिन्नुहुन्छ, होइन? अब यहाँ के पनि प्रसङ्ग आएको थियो भने सीके राउतलाई नेकपाले राष्ट्रिय सभामा लैजान्छ, मन्त्री बनाउँछ, त्यो तहसम्मको सम्झौता भएको छ आन्तरिक रूपमा भन्ने कुरा आइरहेको थियो, त्यो साँचो हो?
हेर्नुहोस्, सीके राउत विद्वान मान्छे हो र विद्वान मान्छे जसले देशका लागि काम गर्न थाल्यो भने नेपाली भएका कारणले उनी नेपालको हरेक पदमा जान योग्य छन् राजनीतिक रूपमा। सीके राउत सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री हुनु हुँदैन भन्ने मान्यता मेरो छैन। नेपाली हो, हरेक पद उनका लागि खुल्ला छ। तर त्यसका लागि उनका चित्र, उनका चरित्र, उनका धार, उनका धारणा, उनका धरातल, उनका व्यवहार, उनका परिणाम त्यही हिसाबले हुनु पर्यो। अर्थात् नेपालीले उनी नेपाली भएकोमा गर्व महसुस गर्ने गरी नेपालका 77 जिल्लाले सीके राउत नेपालमा राजनीति गर्दैछ भन्ने कुराको विषयलाई लिएर गर्वान्वित हुने गरी त्यो खालको व्यक्तित्व निर्माण गर्नु पर्यो। डाक्टर सीके जतिको उचाइको मान्छेले जात, धर्म, वर्ग, क्षेत्रको राजनीति गर्नु भएन। राष्ट्रिय राजनीतिमा गर्ने, राष्ट्रिय गरिमासहितको राजनीति गर्ने काम सीकेले गर्नुपर्छ।
अर्को कुरा, जस्तो अघि पनि एउटा प्रसङ्गमा तपाईँले भन्नुभएको थियो कि डाक्टर बाबुराम भट्टराईले नेपालका लागि राजनीति गर्नुपर्छ, अरूका लागि होइन। अब सीके राउतको प्रसङ्ग आउँदाखेरि त्यति बेला पनि के भन्ने गरिन्थ्यो भने विदेशीहरूले चाहिँ उहाँलाई बोकेको हो। पछि अरू केही विज्ञहरूले, विश्लेषकहरूले के भन्यो भने उहाँको स्टाइल हेर्नुहोस्, कपालको स्टाइल हेर्नुहोस्, सुटको स्टाइल हेर्नुहोस्, अनेक खालको कुराहरू चाहिँ हेर्नुहोस्। मधेसको भनेको छ, तर कहिले पनि उहाँले चाहिँ मधेसको पहिरन लाउनु भएको छैन, अरू ढाका टोपी लाउनुहुन्न, दोहोरा सुरुवाल पनि लाउनुहुन्न, पहाडको पनि लाउनुहुन्न, होइन? तर उहाँले लाउनुहुन्छ, अङ्ग्रेजको जस्तो छ उहाँको स्टाइल। त्यो हिसाबले उहाँलाई चाहिँ पश्चिमाहरूले बोकेका हुन्। उहाँको चाहिँ युरोपेली युनियनको राजदूतहरू, प्रतिनिधिहरू चाहिँ उहाँको घरमा भेट्न जान्छन्, जेलमा गएर पनि मान्छेहरू चाहिँ भेट्न गए त्यसै गरी भन्ने हिसाबले कुरा आउँथ्यो। के वास्तवमा सीके राउतलाई तपाईँको हिसाबमा पश्चिमाहरूले भर्ती गरेकै हो त?
मलाई लाग्दैन, किनभने जतिसम्म म डाक्टर राउतलाई चिनेको छु, उनले नेपालमै केही गरौँ भनेर आएको मान्छे हो र सम्पर्कमा बस्नु नराम्रो कुरो होइन, तर तिनका ती सम्पर्कहरू देशलाई अहित गर्नु भएन, नागरिकलाई अहित गर्नु भएन र एउटासँग गरिएका सम्पर्कले हाम्रो अर्को छिमेकीलाई प्रभावित गर्नु भएन। त्यही भएर डाक्टर राउतले मात्र होइन, डाक्टर भट्टराईले मात्र होइन, नेपालका नेताहरूले अब कि नेपाली जनताका लागि राजनीति गर्नु पर्यो कि नभए सन्यास ग्रहण गरेर दललाई र देशलाई माफ गर्नु पर्यो। अति भइसक्यो, योभन्दा क्षति बढी नेपालीले बिहोर्दैन। त्यही भएर जनता आफै उठेर नेतामाथि आक्रमण गर्नुभन्दा पहिला जनतामा आक्रोशहरू बाहिर आएर नेताहरूसँग बदला लिनुपर्छ भन्ने खालको सङ्गठनहरू बन्नुभन्दा पहिला यिनीहरू विश्राम लिएर दललाई र देशलाई दुइटैलाई मुक्त गर्न सक्यो भने हाम्रो हितमा पनि हुन्छ, उनको हितमा पनि हुन्छ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, संवाद गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।